गोली निकालेर।
यो ठुलो छ, यो भरि पाइप लिएर पानी लिएर खुवाउनु पर्ने छ, साह्रै बिजोग भयो त्यसले गर्दा है त। ल यो अब निकाल्ने, त्यता झार्नु, त्यो भने त्यता झार्नु, एकछिन एकछिन एकछिन, किची मार्छ होला है, किची मार्दैन, यतापट्टि झार्दैन, यतापट्टि यो त ठुलो हुन्छ यो, अझ 10 मात्रै हो। लिएर पनि गर्नुपर्ने उता सकिन्छ कि साथी हो? यो दुईजनाले चाहिँ हल्लाउनु नसक्ने खालको रहेछ।
चार पाँचजना चाहिन्छ
मान्छे। अनि यसको कसो गर्ने यो कति 6 मिटरकै हुन्छ ठुलो। अनि यो कतिले गाँच्नु?
जम्मा 8 मिटर होइन, 8 मिटर।
8 मिटर हो यो, 6 मिटर। अनि यो कसरी गाँच्नु पर्यो?
होइन, गाँच्नु त हामी एउटा ठुलो हिलो ल्याइदिएपछि गाँसिहाल्छ।
गाँच्दाखेरि चाहिँ कसरी गाँच्ने भनेपछि अस्तिको जस्तो Install गर्दै गाँच्दै इन्स्टल गर्दै लानु पऱ्यो है, पुरै गाँसेर पुरै त्यो त
दे न, दे लगेर they they. त्यो औषधि खा त एक गोली। उताको औषधि खा।
होइन, अझै पनि धेरै चाहिन्छ नि सर। त्यो कम्तीमा पुलसम्म त यो ल्याउन सकिन्छ। रिड्युस कहाँ गर्ने
रिड्युस त्यो के 26वटा त किनिसकेको छ अरे त।
के खालको छ?
यसलाई चाहिँ यसो गरौँ ल, यसलाई 10मा रिड्युस गरेर हेरौँ ल त, 10को हेर्न चाहन्छु म कत्रो हुन्छ है।
होइन,
10को अलिक सानो हुन्छ कि जस्तो लाग्यो।
एउटा नभए हजुरसँग म एकपल्ट
यसपछि चाहिँ 10को, त्यसपछि चाहिँ 10को हेरौँ ल, अलिक रिड्युस गरेपछि अलिक प्रेसर हुन्छ है। भान्जालाई धन्यवाद है, सम्मानको लागि सहयोगको लागि पनि धन्यवाद।
राजु सर
यता आएर सुनाइसक्नुभयो, मैले बुझिसकेँ। उहाँको नाम के भन्नुभयो?
ठुली चन्द्र कोही राई, ठुली चन्द्र कोही राई,
चन्द्र कोही, चन्द्र कोही राई, लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नै अब सानोतिनो काम गरिराखेका छौँ, त्यस्तो खास ठुलो गर्न सकिएको छैन अब, तर काम भन्ने सानैबाट चाहिँ नै हामीले थाल्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। एकैचोटि ठुलो गर्छु भन्दाखेरि होइन, त्यो सफल भइँदैन, पहिला गर्नुपर्छ। हामीले सुरुमा पकुवाबाट सुरु गऱ्यौँ, पकुवाबाट चाहिँ नै हामीले अरूले पत्याएको थिएन, त्यसलाई सफल बनाइसकेपछि अहिले हामीले चाहिँ बिस्तारै सर्लुङ खर्जुरबाट एउटा ठुलो प्रोजेक्ट गरिरहेका छौँ श्रमदानकै आधारमा। त्यसको लागि हामीले चाहिँ नि कुनै नगरपालिकाको बजेट प्रयोग गरेका छैनौँ। थोरै बहुत चाहिँ नि बोर्डबाट केही चाहिँ प्रयोग गरिएको छ र अधिकांश चाहिँ तपाईँको चाहिँ नि 97 to 98% हाम्रो चाहिँ सहयोग त दाताहरूले नै दिइराख्नु भएको छ। फेरि पाइप आइराखेको छ लिएर सम्पूर्ण कुरा, र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सहयोगलाई यहाँसम्म ल्याइदिनु हुने छोरा, तपाईँको छोरा के हो नाम?
छोरा जेम्स राई।
जेम्स राई भान्जालाई पनि धन्यवाद। र चाहिँ नि हाम्रो दिलबहादुरजी, जसले चाहिँ यो कुरालाई चाहिँ सन्देशलाई यहाँसम्म ल्याइदिनु भयो, सहयोगलाई पनि यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद भन्न चाहन्छु। र खानेपानीमा काम गर्ने सबै कर्मचारीहरू र कर्मचारीको कमान्डर हाम्रो राजु पौडेलजीलाई पनि धन्यवाद। र यो चाहिँ नि मिडियाकर्मी साथीहरू जसले चाहिँ हाम्रो यो सन्देशलाई अहिले प्रवाह गरिराख्नु भएको छ, प्रसारण गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्रोजेक्ट सफल हामी अब चाँडै नै बनाउँछौँ। यो अत्यन्त बृहत् के अरे प्रोजेक्ट हो। यसपालिको चाहिँ यो चाहिँ हाम्रो जनश्रमदानको बलमा गर्दै गरेको बृहत् प्रोग्राम के अरे प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ हामीले चाहिँ नि त्यो निशानेको उसबाट पानी लिएर चाहिँ स्वस्तिका चोक भनेको तल धरान चाहिँ नि 11को स्वस्तिका ट्याङ्कीमा लाने हाम्रो कुरा छ। किनभने यो सुम्निमामा चाहिँ हाम्रो फेरि तपाईँको चाहिँ नि अर्को एउटा प्रोजेक्टले पनि 3टा पाइप त्यहाँ झन्डै झन्डै लाइक त्यस्तै ठुलै साइजको पाइपहरूबाट चाहिँ हाम्रो चाहिँ नि यहाँको पानी आउने हाम्रो चाहिँ यो ल्याउने प्लान छ। र यहीँ मात्रै सबै गरेर पनि हुँदैन भनेर चाहिँ हाम्रो यो अहिले जनश्रमदानको आधारमा भइरहेको यो चाहिँ तल एकैचोटि लान्छ, जसले चाहिँ धरान कति धरान 11, धरान चाहिँ नि 17, धरान 18, धरान चाहिँ 12, धरान 8 र 19 पनि होइन त, यतासम्म 10, धरान 8 र 19मा चाहिँ ठुलो तपाईँको चाहिँ नि भनेको चाहिँ अब हामी खोल्छौँ नै, पहिला चाहिँ खानेपानीको यो त्यो चाहिँ मेरो लाइन लागेर बनाएको प्रोजेक्ट हो। स्वास्थ्य खानेपानीको र त्यहाँबाट त्यहाँको मानिसहरूले आन्दोलन गरेको हामी यस्तै त्यतातिर पनि लाग्छौँ। त्यो पनि जनसमुदायकै आधारमा सुरु गर्छौँ, सरकारी लगानीमा हामी गर्छौँ, सानो गर्छौँ सुरु गर्छौँ। यो म आफ्नो विचार सानो, त्यसले गर्दाखेरि एकैचोटि ठुलो म ताक्दिनँ आज है, सिराबाट सुरु गरेर बिस्तारै बिस्तारै बढ्दै जान्छ भन्ने मेरो चेतना हो। र यसरी नै मेरो सम्पूर्ण कुराहरू हिजोको मेरो अभियान एक्लै त थिइनँ है, यत्रो ठुलो उपमहानगरको मेयर बनेर है।
त्यही त हिराको टुक्राको संज्ञा दिनुभयो, हिरा हिरा भन्नुभएको छ यहाँ।
मैले सानोबाट सुरु गर्छु र त्यो हाम्रो फ्याक्ट्रीहरू पनि सुरुमा सानै हुन्छ, मान्छेहरूले पस्याउँदैन ए भन्छ, पछि त्यो हेर्दै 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 त्यसले सब थुप्रिन्छ। र त्यहाँबाट उत्पादित सामग्रीहरू चाहिँ हामी धरानमा मात्रै खपत गर्दैनौँ, बाहिर बेच्छौँ होइन, त्यहाँसम्म पनि हाम्रो टार्गेट छ।
सम्पूर्ण कुराको लागि धन्यवाद तपाईँलाई।
तपाईँको चाहिँ नि बसाइ सुखमय होस्, के अरे तपाईँले के अरे विदेशी भूमिमा पसिना बगाइराख्नु भएको रहेछ है, विदेशमा पसिना बगाइसकेपछि मात्रै देशको माया लाग्छ भन्ने यथार्थ पनि कहीँ कतै तपाईँको चाहिँ नि मैले पनि अनुभव गरेको कुरा हो र तपाईँहरूले पनि त्यो देखिराख्नु भएको छ।
इजरायलमा हुनुहुन्छ
र विदेश हामी किन जान्छौँ त भन्दा देशमा रोजगारी नभएर, देशको चाहिँ नि होइन राजनीतिक, देशको चाहिँ व्यवस्थागत कुराहरू ठिक नभएको कारणले यी सम्पूर्ण कुराहरू बिस्तारै ठिक हुँदै जान्छन्। किनभने नेपाल नेपालीले नै बनाउने हो, होइन भारतीय आएर बनाइदिने, चाइनिजले जापानिज आएर बनाइदिने। त्यसले गर्दा हामी कोसिस गरिरहेको छौँ, हातेमालो गरिरहेको छौँ, जसमा तपाईँको हातेमालो पनि विशेष रहेको छ। यहाँलाई फेरि पनि धन्यवाद।
चन्द्रा कोही राई हुनुहुन्छ, उहाँ धरान निवासी, धरान सुनसरी जिल्लाको धरान 11 नम्बर वार्ड। हाल उहाँ इजरायलमा कार्यरत हुनुहुन्छ र उहाँको घर चाहिँ खोटाङमा छ, यहाँ उहाँले भन्नुभएको छ। र मेयर साहबको कार्यक्रम देखेर, योजना देखेर साह्रै नै मन पराएर चाहिँ उहाँले सहयोग गर्नुभएको छ ठुली चन्द्र कोइङ दिदीले। दिदी चाहिँ गीत सङ्गीत पनि हुनुहुन्छ, मेयर साहबको चाहिँ गीत सङ्गीतमा रुचि, अब त्यो भनिदिनु भन्नुभएको छ, मैले यो भने। र अब हजुर म्यासेज सुरु गरेँ है त। यो चाहिँ ठुली चन्द्र कोइङ दिदीले नै पठाउनु भएको म्यासेज, मैले यहाँ प्रिन्ट गरेर ल्याएको छु है। ठुली चन्द्र कोइङ राई दिदी हाल चाहिँ विदेश इजरायलमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ र उहाँको पुर्ख्यौली घर नेपालको खोटाङमा रहेको छ र हाल धरान 11 मा रहेको छ स्थायी घर। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यू, त्यस्तै उपमेयर ऐन्द्र विक्रम बेगाज्यू लगायत युवा नेता मेयरज्यूलाई सहयोग र साथ दिनुहुने तपाईँ सम्पूर्ण धरानवासी ऊर्जाशील आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छर छिमेक, साथीभाइहरूमा सेवा सेमुना हौवा दर्शन सबैलाई नमस्कार छ भनेर भन्नुभएको छ। र म्यासेज उहाँ लेख्नुहुन्छ, सादा जीवन तर महान विचारको भरिपूर्ण, महान विचारले भरिपूर्ण हाम्रो धरानको मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक बधाई तथा 5 वर्षे सफल कार्यकालको मुरी मुरी शुभकामना व्यक्त गर्दछु। मेरो जन्म खोटाङ रावा खोला सुङदेल 6 खाजुमा जन्मी, त्यही हुर्केको दाउरा घाँस मेलापात गरी बाल्यकाल र स्कुले जीवन तक्षशिलामा मावि तहको शिक्षा हासिल गरी एसएलसी दिएर धरान उच्च शिक्षाका लागि धरान झरियो। त्यसै बेलादेखि धरानसँग वर्तमान भविष्य जोड्दै आएको छ र जोडिँदै आएको छ। आएको हुँदा हाम्रो धरानमा राम्रो राम्रो व्यक्तिहरूको बसोबास गर्ने भित्र पनि हर्क साम्पाङ राई जस्तो एक हिरा हुनुहुँदो रहेछ। हिजो आज धरानमा भइरहेको विकासे कामले हजुरलाई सबैले चिन्ने मौका पाएको छ। चुनावताका विभिन्न पार्टीका नेताहरूले चिल्लो चिप्लो कुरा गरेर विकासको सपना देखाएर भोट मागी जितेर गएपछि बाल मतलब नराख्ने, जनताको पीडा नबुझ्ने झोले नेताहरूले यत्तिका वर्षसम्म कहाँ गयो, खै के गर्यो? केही पखुवा खोला र केही निशाने खोला, सर्दु खोला र खर्दु खोलामा यति धेरै पानी छलछलाएर बगिरहेको थिएछ। कुनै नेताहरूले कुनै दिन पनि त्यो पानी देखेन। ती खोलाहरूले हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई नै पर्खेर बसेको रहेछ। आज विदेशी भूमिमा बसेर विभिन्न मिडिया र सामाजिक सञ्जालमा देख्दा थाहा भयो। मेयरज्यू, म त रोजगारीको सिलसिलामा केही वर्षदेखि इजरायलमा छु। मेरो घर धरान 11 हो। मैले घर बनाउँदा सबै पानी किनेर बनाएँ, पानी किनेर खाएँ। मेरो हर्क साम्पाङज्यू मेयर नबन्दासम्म मेरो घर परिवारले हिजो अस्तिसम्म पानी किनेर।
खाएको थियो। अहिले म मेरो छोरालाई सोध्छु पानी के कस्तो छ भनेर सोद्धा मेरो छोराले अहिले त आमा पानीको समस्या छैन, पानी प्रशस्त धारामा आउँछ, माथि ट्याङ्कीमा पनि चढ्छ, मजाले चढ्छ भन्दा मलाई अति खुसी लागेर हजुरको परियोजना र कार्ययोजनालाई सहयोग होस् भन्ने मनसायले धरानका पत्रकार दिलबहादुर राई मार्फत सानो सहयोग स्वरूप रु 50,000 बराबरको पाइप किनेर सहयोग गर्दैछु। सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्ने विश्वास पनि लिएकी छु। साथै मेयर हर्क साम्पाङ राईज्यूको साथ काँध र पहल पलमा सहयोग गर्नुहुने सम्पूर्ण धरानवासी पवित्र मनका धनी ऊर्जाशील श्रमदान गर्नुहुने 70, 85 र 90 वर्षका बाजे बोजू, आमा बुबा, दाजुभाइ दिदीबहिनी, मित्रहरू लगायत विश्वभरि छरिएर रहनुभएका नेपाली भाषी र नेपाललाई माया गर्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरू र मनका धनी सहयोगी मनहरूप्रति हृदयदेखि नै नमन गर्दछु। धरानका नमुना मेयर हर्क साम्पाङज्यूले धरानवासीलाई गरिबतादेखि माथि उठाउन र बेरोजगारलाई रोजगार दिलाउनको निमित्त धरानमा विभिन्न कम्पनी जस्तै साबुन, बेसार, कपासबाट बनाइने कान सफा गर्ने कटन लगायतका कम्पनी खोल्छु, स्थापना हुन्छ भनेको सुन्दा अहिले नै विदेशी भूमि छाडेर नेपाल फर्कौँ जस्तो लाग्छ। मेयरज्यू, हाम्रै नेपालमै रोजगारीको लागि व्यवस्था भएको भए हामीलाई पनि यो विदेशी भूमिमा नोकर चाकर गर्ने मन कहाँ छ र? आज धरानवासीले तपाईँ जस्तो हिराको टुक्रा मेयर पाएको छ र तपाईँले पनि धराने जनता सहयोगी मनका धनी सहयोगी जनता पाउनु भएको छ। तपाईँको भर हामीलाई, हाम्रो भर सधैँ तपाईँ नमुना मेयरज्यूलाई सधैँ रहनेछ। विश्वास विश्वमा छरिएर रहेका नेपालीहरूले तपाईँबाट विकासको धेरै अपेक्षा गर्नुभएको छ। मेयरज्यू, यहाँले देखाउनु भएको सत्यको बाटोमा सधैँ म जस्ता थुप्रै नेपाली हेर्न चाहन्छ। हाम्रो सुन्दर सानो देश नेपालमा विकास भएको हेर्न चाहन्छ। त्यो काम मेयरज्यू तपाईँबाट मात्र अब सम्भव हुन्छ। यति भन्दै आजको यो सानो सन्देशबाट बिदा लिन्छु। बिदा लिनुहोस्। धरानको राम्रा राम्रा समाचार प्रसारण तथा प्रकाशन गर्नुहुने मिडियाकर्मी र यो सन्देश मेयरज्यू सबैलाई दिनुहुने पुर्याई मलाई सहयोग गर्नुहुने सानो पत्रकार राईलाई धन्यवाद दिँदै बाँकी आउँदा दिनहरूमा पनि मेयरको योजना र विकासले कामप्रति पूर्ण सहयोग र सहकार्य गर्ने वचन छाड्दै बिदा हुन्छु। ठुली चन्द्रा कोही राई हाल नेपाल घर धरान 11 गीत सङ्गीतमा भन्नुभएको छ र दुईवटा गीत निकालिसकेको छ र एउटा गीत चाहिँ चाँडै बजारमा ल्याउँदै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ साथै नयाँ गीत ल्याउँदै भनेर भन्नुभएको छ। र दिदीलाई मैले म्यासेज जस्ताको जस्तै पढेँ सुनाएँ दिदी, यहाँले भन्नुभयो पाइप चाहिँ अलिकति महँगो पर्यो कि के मेयरज्यू, यहाँलाई यो म्यासेज सुन्दा मैले भनेर फेरि।